हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ आज पनि विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु। यो मेरो हातमा देख्न सक्नुहुनेछ स्यामसङको A21s model रहेको छ। यो मोबाइललाई चाहिँ मैले आज अनलक गरेर देखाउने छु है। यो मोबाइल अहिलेको नयाँ लेटेस्ट मोडल भन्दाखेरि केही फरक पर्दैन। यहाँनिर के लक लागेको छ भन्ने कुरा हामीलाई थाहा छैन। सो यसलाई सिम्पल तरिकाले हामीले फ्याक्ट्री रिसेट गर्न सकिन्छ है। यो लकलाई चाहिँ हामीले अनलक गर्न सकिन्छ। त्यसको लागि हामीले फोनलाई सबैभन्दा पहिला स्विच अफ गर्नुपर्ने हुन्छ है। फोनलाई स्विच अफ गर्दाखेरि पनि यो पासवर्ड माग्छ भने हामीले भोल्युम प्लस माइनस र पावर की एकै साथमा दबाउनु पर्ने हुन्छ। यो दबाएको केही समयपछि यो अफ हुन्छ। अफ भएपछि हामीले भोल्युम प्लस र पावर की एकैचोटि थिचिराख्नुपर्छ। अब हामीले भोल्युम प्लस मात्र थिचिराख्ने है। A21s है, स्यामसङ A21s model देख्न सक्नुहुनेछ। केही समय भोल्युम प्लस हामीले होल्ड गरिराखौँ। यहाँनिर हाम्रो एउटा रिकभर मोड आउँछ। थिचिरहेको छु मैले। यो फोनको रिकभर मोड अन भएन। फोनको रिकभर मोड अन भएन। यो भोल्युम प्लसले काम गर्छ या गर्दैन? गर्छ, माइनसले पनि काम गर्छ। सो अब हामीले यो भयो भने चाहिँ हामीले यो मोबाइललाई चाहिँ कम्प्युटरबाट युएसबी डाटा केबललाई चाहिँ सिर्फ लगाइ मात्र राख्नुपर्ने हुन्छ है। यहाँ लगाउँ, कनेक्ट गरौँ है। अब हामीले फेरि भोल्युम प्लस माइनस अनि पावर की एकै साथमा दबाउनु पर्ने हुन्छ। फोन अटोमेटिक स्विच अफ हुन्छ है। ओके, अब हामीले भोल्युम प्लस र पावर की एकै साथमा हो। अब हामीले छोडौँ। यो हामीले युएसबी डाटा केबल युज गरिरहेछौँ। अब चाहिँ हाम्रो युएसबी लगाएपछि चाहिँ हाम्रो यो मोड आउँछ है। अब हामीले यो निकाल्दा केही फरक पर्दैन। अब हामीले भोल्युम माइनसले तल सारौँ। यहाँनिर देख्न सक्नुहुनेछ फ्याक्ट्री रिसेट है। यहाँनिर भोल्युम यो पावर कीले ओके गर्ने, फेरि मुनतिर फ्याक्ट्री डेटा रिसेट ओके। केही समयपछि हामीले यो चाहिँ अनलक भएको देख्न सक्छौँ। होल्ड गरौँ केही समय। अब हामीले यहाँनिर रिबुट सिस्टम now गर्नुपर्ने हुन्छ। फाइनली देख्न सक्नुहुनेछ मोबाइल चाहिँ रिसेट लगभग भइसक्यो। यो गोलो घुम्दैछ। ओके, फाइनली गाइज है, मोबाइल चाहिँ रिसेट भइसक्यो है। अब यहाँनिर एफआरपी पनि लक लागेको हुनसक्छ। यो मोबाइलहरू प्राय जिमेल आइडी लगाएर हामीले राख्नै पर्ने हुन्छ मोबाइलहरूलाई अनलक प्ले स्टोरहरू चलाउनुको लागि। त्यही भएर पनि हाम्रो मोबाइलहरू चाहिँ एफआरपी लक लागेको हुन्छ। देख्न सक्नुहुनेछ। स्किप गर्दा है यो आउने बित्तिकै एफआरपी अनलक गर्नुपर्ने हुन्छ। ओके, यो भिडियोमा चाहिँ मैले यो स्यामसङको A21s model चाहिँ अनलक कसरी गर्ने, प्याटर्न लक, पिन होइन, पासवर्ड लक लाग्यो, तपाईँले भुल्नुभयो, बिर्सिनुभयो भने चाहिँ यो फोनहरूलाई यसरी अनलक गर्न सकिन्छ। ओके गाइज, भिडियो तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि तपाईँ हाम्रो च्यानलमा एकदम नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको घन्टीलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै टेक्निकल कुराहरू तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि। सो त्यही हो, मन पऱ्यो भने लाइक कमेन्ट गर्नै पर्ने हुन्छ। यो भिडियोमा मैले यति नै जानकारी गराएँ। यसको एफआरपी बाइपास कसरी गर्छ भनेर चाहिँ तपाईँले हाम्रो I button, यही भिडियोको आई बटममा हेर्न सक्नुहुनेछ, अथवा यहाँनिर सिधै एक स्टेप माथि तपाईँले सर्च गरेर पनि यसको भिडियो चाहिँ देख्न सक्नुहुनेछ एफआरपी बाइपासको है। हवस् त, bye, see you again next video.